डाइस खेल्दाखेरि कसरी जित्ने भन्ने ट्रिक म तपाईहरुलाई सिकाउँदैछु, हेर्नुहोस्। यसरी हल्लाएर यसरी घुमाएको छ भने यहाँ मुन्डी परेको हुन सक्छ। अब हेर्नुहोस्, खोलेर देखाउँदैछु है त। ल मुन्डी 3 हेर्नुहोस् राम्ररी। अब फेरि अर्को ट्रिक, यसरी हल्लाएर यसो तल माथि गरेको छ भने, यसरी तल र माथि मात्र हल्लाएको छ भने चाहिँ यहाँनिर इँटा परेको हुन सक्छ। अब हेर्नुहोस्, खोलेर देखाउँदैछु के परेछ यहाँ है त। ओ इँटा 3 परेको छ है साथी हो। अब फेरि अर्को ट्रिक, यसरी ढाइस यसरी फ्याँकेर यसरी तल माथि तल माथि गरेर यसरी 6 चोटि पनि घुमाएको छ भने यस्तो अवस्थामा चाहिँ काली अथवा भोटे परेको हुन सक्छ। हेर्नुहोस् है त, यहाँ एउटा माथि चढेछ, यसले तल झार्दाखेरि ल भोटे 3। अब फेरि एउटा यसो गरेर तल माथि यसो गरेको छ भने, तल माथि यसरी गरेको छ भने चाहिँ पाना परेको हुन सक्छ। ओ पाना हेर्नुहोस्, पाना नै परेको छ है। अब तपाईहरुलाई म लास्ट ट्रिक सिकाउँदैछु। यसरी हल्लाएर तल माथि तल माथि पर्यो भने अब के पर्न सक्छ ल साथीहरू भन्नुहोस् त।
कुन पर्छ होला त?
यहाँ इँटा परेको हुन सक्छ है त।
छैन त इँटा त, अनि के हो यो त?
ए गल्ती।